Welcome to the vlog, welcome to the vlog guys है। New day new vlog.
Sunset
Sunrise, दामी सनराइज भइरहेछ। निन्द्रा चाहिँ ठिकै भयो, तर मुसाले चाहिँ ल्याङ गर्यो। मुसा चाहिँ दौडेको दौडै भाइ।
हो ल
ल भाइ के छ भाइ, गुड मर्निङ भाइ।
गुड मर्निङ दाइ, गुड मर्निङ। ल ब्ल्याक टी हानिदिउँ।
ओहो ल ब्ल्याक टीमा आएछ, ल धन्यवाद भाइ। सनराइज हेर्दै हान्छु त म एकछिन। त्यही हो, मुसाले चाहिँ अलिक डिस्टर्ब गर्यो, माथि जस्तामा कुदेको कुदै धान खान आएको है। अरू चाहिँ ठिकै भयो स्लिप चाहिँ। 12-1 बजीतिर निन्द्रा लाग्यो भनेपछि अहिले 6:30 जति भइरहेछ। राम्रै भयो भनौँ फर्स्ट डेको लागि। ओइ के छ के छ के छ? ओहो शीत त
मेरो स्वास्नी गर्न कि तिमी
बिहान चाहिँ धेरै हुस्सु लाग्दो रहेछ।
मेरो स्वास्नी गर्न भनेको बुढी गर्न
ल गाइजहरू है, सनराइज धेरै पछि देखेको मैले पनि। चिया मिठो भयो। अब टक्क हुस्सु हटेपछि एकछिनमा रनिङ जानुपर्छ। चिल रहेछ त्यहाँ। आजको रनिङ चाहिँ अब यति नै हो, 4 किलोमिटर जति भयो होला। गाह्रो भयो, बडी नै धेरै स्टिफ भएको जस्तो, खुट्टा नै नचलेको जस्तो भइरहेछ। ढाड पुरै लास्टै स्टिफ भएछ। हैट। म यहाँ पसलमा ब्रस किन्छु अनि दाँत माझ्छु। कहिलेको माला लाएर हिँडिरहेको थियो ल।
ए मलाई देखेर त्यो मैले गोदाएको छु क्या।
ए कहिलेको माला लाएर हिँडिरहेको छ ल। कुकुर तिहार चाहिँ खोलेको छैन क्या, कमेडी छ त।
रहेछ यो छोरा रहेछ दिदीको त्यो।
यो हो पोथी रहेछ।
यो छोरा के अरे यो छोरी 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 यो
यो छोरा हो, छोरी उताको छोरा
किन नखाएको है?
दामी छ।
खाऊ खाऊ, दुध नपुगेर।
त्यसले त खान्छ म दिदी। यसलाई चाहिँ दिनु न, यसलाई चाहिँ बरु
पानी
देऊ देऊ ल देऊ। के हो यहाँ?
यसलाई चाहिँ दिनु त।
बानी हुनुपर्छ है।
यो तैँले नि
छोरा खानु
किन यसलाई
राम्रो रहेछ खानु त।
छोरा
यिनीहरूलाई किन दुध पुगेन आमाको?
दुध पुगेन, अस्ति कुकुरले टोकेको थियो आमालाई चाहिँ।
ए कुकुरले टोकेर चाहिँ दुध दिनु सकेन कि
आऊ आऊ ल
पहिलोको त खै राम्रो भएको, पहिलो त राम्रो भएको, अहिले त दुध पनि पक्रेन।
पुग्दैन?
खाइनौ ए ल हिँड। तिमी आमा पनि होइन ल आमा, यो चाहिँ आमा है, यो आमा।
ल आमा चाहिँ यहाँ रहेछ। ल
आमा त यार
ल ल भाइ जानु त।
म यिनीहरूलाई निकाल्छु।
ल यहाँ खोर चाहिँ यस्तो छ, खोर बाख्रा खोर। आइज आइज ल बोकायो ल। एउटा पाठो त यहाँ रहेछ त फेरि। के हो भाइ तिम्रो नाम? हो भाइ लजाउँछ त केटो। यो तिम्रो भाइ हो? के हो तिम्रो नाम? लजाउँछ त केटो त।
Sabin. Sabin.
Sabin. खोइ त नि खाना पकाउन आएको बिहान।
भ्याउँदै भ्याएन दाइ, काम गर्दै थियो उतापट्टि।
जिस्केको जिस्केको।
भ्याएन है।
यस्तै छ। अब एकछिन बाख्रा चराउने होला यहाँ।
दाइ
इस्कुस के गर्नु अब यो? अब इस्कुस बनाऊ तिमीले पछि आएर।
आमा दुइटै त्यस्तै रहेछ।
सेप जुम्ले
बाख्राहरू चाहिँ यहीँ चर्छ, त्यही हो। यिनीहरू चाहिँ अर्को दसैँको लागि रेडी हुन्छ होला। आऊ बस, नबस्ने
आइज न।
ल बिस्तारै। पछि पछि आउनु फेरि यसले लड्ला हामी।
हुन्छ
लड्नु त नलड्नु पर्ने होइन है भाइ।
हुन्छ, भयो भयो। बाटो चाहिँ यस्तो छ है गाइज है। ल बाटो चाहिँ यस्तो छ। ल ल दाइ, ल ल गयो दाइ, गयो ल गयो ल गयो ल। बाटो चाहिँ यस्तो छ है गाइज है।
घर भाइ तिमी मान्छे आउँछ
अँ पछाडि बस, पछाडि यता।
जुत्ता ल्याएको हिजो एक ठाउँ यहाँ चाहिँ लड्यो ऊ त्यहाँनिर।
ए बिहा गर्नु बिहा गर्नु बिहा गर्नु।
यहाँ फेरि वान लेन मात्रै हो नि त।
हजुर उता माथिबाट दाना आउँदैछ त्यही भएर। हेलो दाइ, खाना खानुभयो?
यस्तै छ।
दाना है यो चाहिँ बुङ्गुरको लागि है दाइ।
है त
ल सेफ राइड। ओहो ओहो लड्यो
यहाँ सानो छ क्या, चिप्ल्यो क्या यहाँ।
चिप्ले है। के गरिदिउँ? कट हानिदिउँ दाइ?
यहाँ गएछ नि हेर त,
दाइ कट हानिदिउँ?
ल्याउनु यहाँ, कहाँ कटाउनु भने एक्सिडेन्ट भयो।
एक्सिडेन्ट भयो दाइ है। यत्रो साङ्ग्रो बाटो छ, बङलङ गयो।
यो त भोलि त ल्याउनु नहुने रहेछ। यहाँ ठ्याक्कै हिजो पनि यहीँ लड्यो क्या, यहाँबाट चिप्ल्यो क्या ठ्याक्कै।
यहाँ बाटै साङ्ग्रो छ दाइ, त्यही भएर एक्सिडेन्ट भयो गाइज।
जाउँ नि हिजो पनि यहीँ लडेको ठ्याक्कै यहाँ, यहाँनिर। यहाँ छ नि डाम। ठिक छ, अब अर्को पालि त ल्याउनु नहुने रहेछ, यसलाई त्यहीँ माथि छोड्नुपर्छ।
यहाँ लड्नु भएको हिजो, अर्को पालि चाहिँ माथि छोडिदिनु न।
ल हामी चाहिँ यहाँ फेरि त्यो भाइ फेरि त्यहाँ बसिरहेको छ।
यत्रो सानो बाटो छ है। अँ
ए छिटो आऊ भाइ, वान लेनमा रहेछ फेरि।
तल आऊ तल आऊ। यत्रो बाटो छ क्या फेरि, हल्का ठुलो बाटो भयो त यो गाडा हिँड्ने बाटो हो कि।
ल ल फेरि अर्को एक्सिडेन्ट, गाडा पनि लडायो।
ल ल ल
ल उठाउ उठाउ ल ल हामी चाहिँ उठाउँ है। ओ भाइ उठाउनु सक्छ? ल खोल्नु त, के छ यहाँ?
पोर्क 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 मिट।
पाकेछ त मजाले। आजको खाजा चाहिँ यो पोर्क, यहाँ चाहिँ इस्कुस छ आगोमा। इस्कुस होइन आन्टी? त्यो इस्कुस पनि उस्ने हुन्छ, मिठो नै हुन्छ।
अनि करेन्ट छ।
करेन्ट छ यहाँ चाहिँ। अब करेन्ट त तपाईँको अनि धेरै गलेछ नि त।
कहिले कहिले छ हौ आन्टीको भन्नु गर्दा
यो चाहिँ गजब हुन्छ जस्तो।
बच्चा भएको छ त्यो।
आज पनि त्यही हो, आज पनि फेरि खेतालाहरू पनि हुनुहुन्छ
पस्क्यो
यो चाहिँ डल्लो डल्लै खाने भने
धान सुकाउनलाई।
एक पिस
अनि यो धान सुकाउने चाहिँ कहिलेसम्म हुन्छ आन्टी?
हुन्छ नि। अब 3 4 5 दिन सुकायो, अब भोलिदेखि
कति सुकाउनु पर्छ यसलाई?
के अरे
नसुकाउने, खाने।
भोलिदेखि चाहिँ धोक्रामै, अनि त्यसपछि चाहिँ सुकाउनु पर्दैन?
अब चैत वैशाखमा सुकाउँदै खाँदै बेच्ने, त्यसैले गर्छ।
ए
अब मेलमा दिने सबै 70-80 मेलमा दिने।
ल यस्तो भएछ।
ल इस्कुस पाक्दैछ।
छैन।
कत्रो हाल्नु भयो यो चाहिँ एकजनालाई?
के हो? हुन्छ, उही छ, उही छ क्या।
फ्या ओटिन मुला फ्या।
खतरा तरिकाले म छ्याङ खोल्छु नि। अब म यहाँ चिनी कहाँ छ, चिनी लाउँछु हल्का। के छ दिदी?
जाडो
भाइको छ्याङ चाहिँ फेरि
वा हो म
के अरे ब्ल्याक राइस
ब्ल्याक ब्ल्याक ब्ल्याक
ब्ल्याक राइस छ्याङ,
ब्ल्याक राइस
चिनी
चिनी हालेपछि त झन् लाग्ला नि।
होइन होइन, ठिक छ, केही छैन।
ओ यो त धेरै हुन्छ नि त मलाई त।
बनाउँछु नि म।
जा छ्याङ
छ्याङलाई के भन्छ इङ्ग्लिसमा? अल्कोहलै त होला नि होइन?
अल्कोहलै हो।
थामी भाषाबाट
ऊ
के भन्छ अरे थाई भाषाबाट?
तोङ भन्छ।
वरुण थामी
भन्छ। यो एउटा चाहिँ निकाल्नु त आन्टी, धेरै हुन्छ यो त।
तुनन
यो चाहिँ निकाल्नु न, यो मात्रै निकाल्नु पर्ला मेरो।
यहाँ ब्ल्याक छ्याङ, अर्ग्यानिक छ्याङ।
कुन चाहिँ निकाल
यसमा हड्डी रहेछ यो चाहिँ।
यहाँ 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 ठ्याक्क उठाएर सुरुप्प खाएको पनि के।
खाएकै खिच्नु पऱ्यो। ल धान सुकिरहेछ। ल ठिक छ है, ठिक छ। मस्त छ्याङ हानेर केटो काम हुँदैछ। बाख्रा के छ हालत? ठिक छ बाख्रा? ट्र्याक्टर कुदाउनु आउँछ?
आउँछ।
ए गफ दिन्छ। यस्तो ठुलो कसरी जोत्नु सक्छ तिमीले?
सकिहाल्छ नि अङ्कलको ट्र्याक्टर त जोतेको।
जोतेको छ साँच्चीकै?
अँ अँ।
ए ल हेर्छु म पछि। बोका चाहिँ धेरै नटी भएर पानी रहेछ। पारी मान्छेहरू बाख्रा चराउँदैछ। यत्रो घाँसे घाँस छ जे होस्। मनसुन पछि चाहिँ चर्नलाई यिनीहरूलाई मजा हुन्छ। पराल पनि सुकिछ। बल्ल घाम हल्का ठिक्क भयो, नत्र भने अघिसम्म लास्टै पोलिरहेको थियो घामले। दिउँसो निक्लिनै नसक्ने घामले पोलेर। ल ल ल उठौ उठौ, बङ बङ्की बङ। ल ल हालौँ दाइ, गम कि गम। यो चाहिँ ब्ल्याक रहेछ है, ब्ल्याक राइस। यो चाहिँ यस्तो रहेछ, यो अलि अर्को रहेछ नि त। काम चाहिँ धमाधम चलिरहेछ। के हो साउनी चाहिँ मस्त रहेछ त्यहाँ। यो पराल चाहिँ के गर्ने चाहिँ?
पराल बेच्ने
यो पराल पनि कहाँ गाई फार्मतिर होला होइन, भैँसी फार्मतिर। यहाँको चाहिँ पराल बानिसकेको रहेछ नि त। त्यो चाहिँ रेडी भइसक्यो।
अब आएर लान्छ नि।
साउ भाइ साउ साउनी आमा
ल ल खाजा,
डाइट त फेरि
ल डाइट त खरो दह्रो छ त।
खेती किसान भएर यहाँसम्म पाएको,
एमी
पालेको, पालेर आफै खाएको, छोराले पनि यही पाल भनेको, तर भुरहरूको यो दुःख पेसा, दुःख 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 पेसा
अब पाल्नु भनेको त बिस्तारै हेर्नु पऱ्यो नि, कहाँ एकैचोटि हालेर त के गर्नु, अब बिस्तारै हेर्नुपर्छ।
अनि खाइयो त आफूहरूले।
गरै त भन्दिनँ,
खाइसक्यो हामी त,
कसलाई आज खाजा आजको?
पैसा त आउँछ,
पैसा त आउँछ नि अब राम्रोसँग गऱ्यो भने।
पैसा के अरे
हाम्रो दिदीहरूलाई कस्तो लाग्यो खाजा आज? मिठो लाग्यो? ए
आजदेखि चाहिँ 4-5 दिन सुकायो, अन्तिम अन्तिम दिन। अब चाहिँ यो के अरे छाम्दा छाम्दा छाम्दा
त्यही त भनेको, म चाहिँ काट्ने दिनदेखि लिएर फेरि आज धान भित्रिने दिनमा मात्रै आइपुग्यो अरे क्या।
ल ल हान्नु हान्नु, अनि सब मान्छे त अनि टक्क हान्नु न अब हाल्ने।
ल है, हाम्रो आफ्नै फर्मको उत्पादन।
आन्टी भिडियोतिर जस्तो
ल पोर्क, ल तपाईँहरूलाई चाहे सम्पर्क गर्नु होला।
ल
आफ्नै मेरो छोरैसँग
अब अङ्कलसँग खाएको भिडियो बनाउनुपर्छ, हेर न। हान्नु त।
आफूले पालेको
साथमा
डल्ले
डल्ले खुर्सानी चाहियो भने हामीलाई सम्पर्क गर्नु होला।
सबजना हाँस्दैछन् यहाँ चाहिँ।
सब चिज इस्कुसदेखि सब चिज
यहाँ छ अर्को डाइट मेरो, फेरि अब यो पछि
आमा डाइट अर्को।
फर्सी
अर्ग्यानिक।
यसको सुसिनेको
मेरो बुढीको मेहनतको फल है यो चाहिँ। लौ न कान्छा, पानी पानी मर्यो पिरो।
पानी ल्याउनु पऱ्यो साउ बाजेलाई। पिरो जोसमा हान्यो, जोसमा हान्यो। ठिक छ नि भित्र घुम्ला अहिले। यो चाहिँ धान राख्नुलाई भाइ घुम्छ यसले। यो चाहिँ धान राख्नुलाई यो ट्याङ्की चाहिँ अलिकति दुलो परेछ, काम नआउने भयो, त्यही भएर धान स्टोर गर्नको लागि युजमा आउने भयो ड्रम। भुसले फुल सफा गर्दै नघुमाऊ।
चलाइ बरु
ए धानको ए यो चाहिँ दुःख हुँदा चाहिँ
उता छ त, उता उतापट्टि उ त्यो अङ्कलको छेउमा उता
त्यहाँ त पाल्छ, त्यो त पल्टी गर्नु पर्छ।
हो त्यो।
ओहो यो चाहिँ ठिक्क रहेछ, धेरै पछि काम गरेको। पावर त छ स्टिल, पावर त छ नि भाइ।
आउनु। अँ।
हेलो, ए भाइ, म लामा दाई बोलेको।
उठ मेरो छोरो, यस्तै काम गर्नुपर्छ है,
ए म लामा दाई बोलेको, यहाँ सुन्नु न, मलाई कटी रोल 8वटा बनाइदिनु है, चिकन कटी रोल।
यस्तै गर्नुपर्छ है छोरो।
ल यति हो आजलाई कट।
साउ सगनीले यहाँ
होइन
भाइ भयो मेरो
हामीले त छुने होइन नि त।
साउ साउनीले छुने रे।
ठुलो नोट राखेको यिनीहरूले भोलिपल्ट बिताइहाल्छ नि।
अहिले हाल, अहिले हाल।
ल भयो, अब ठ्याक्क लगाएर यसो यसरी
भयो होला अब त जाँदैन। ल स्टोरेज भयो। ल यो
ल एक वर्ष पछि मात्रै,
त्यो माथि दुई तिनचोटि ढोकेर
एक वर्षपछि निकाल्ने हो यो।
एक वर्ष पोहोरको छ, अब आगो
लत्ताले हान्नु है।
मुसा चाहिँ छिर्लाई अघिको दुलो टाल्यो।
टाल्यो।